नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण न्यौपाने। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म चार राजनीतिक दल बीचको 16 बुँदे सहमति र त्यो 16 बुँदे सहमति उप सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश, 16 बुँदे सहमति कार्यान्वयन नगर्नु नगराउनु, त्यसपछि उत्पन्न भएको नेपालको पछिल्लो राजनीतिक अवस्था, यो विषयमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
वकिल साहब, एउटा बताइदिनुहोस् त, 16 बुँदे सहमति चार राजनीतिक दल, खास गरी काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र विजय गच्छेदार, यो चारवटा पार्टीबीच सहमति भयो। उनीहरूको कस्तो थियो त्यस बेलाको यसो दृष्टिकोण हेर्दा भने, हामी जे चाहन्छौँ कानुन हामी नै हौँ भन्ने त्यस्तो दृष्टिकोण देखिन्थ्यो। त्यो यसो हेर्दाखेरि 16 बुँदे सहमति अरू पक्षलाई त्यति महत्त्व दिएको त्यहाँ देखिएको थिएन। तर सर्वोच्च अदालतको आदेशपछि अलिकति राजनीतिले अर्को कोल्टे फेर्न खोज्या जस्तो त्यस्तो देखियो। बताइदिनुहोस् त, तपाईँ एउटा वरिष्ठ अधिवक्ता, यो विकसित अवस्थालाई तपाईँको हेर्ने दृष्टिकोण पहिले सुनौँ, अनि म काउन्टर क्वेसन रेज गर्छु।
अब यो जहाँसम्म तपाईँले 16 बुँदे भन्नुभयो, यो राति 12 बजे आयो। यो कुन अँध्यारा कोठाबाट आयो, यसको स्रोत के हो, यो अहिले पनि नेपाली जनताले थाहा पाइरहेका छैनन्। तर नेपालमा जति जतिखेर मुख्य मुख्य काम हुन्छन् ती राति नै हुन्छन्। र केही मान्छेहरू त के भन्छन् पनि भने राम्रो काम गरे भए त दिउँसो स्याबासी पनि पाउँथे, त्यसैले यो राम्रो काम होइन, नराम्रो काम चाहिँ नेपालमा राति हुन्छ, किन अरूले देख्दैनन्, अरू जम्मै मान्छे सुतिराखेका हुन्छन्। त्यो मान्यतामा अहिलेसम्मका नेपालका मुख्य कामहरू राति भए। अब जहाँसम्म सर्वोच्च अदालतको प्रश्न छ, 63 सालको संविधानले सर्वोच्च अदालतलाई धेरै अधिकार दियो। तपाईँ सार्वजनिक हक र सरोकारका कुरा, संविधान विपरीत कसैले काम कारबाही गर्छ भने त्यस विषयमा पनि मुद्दा लिने कुरामा अधिकार दियो। र त्यहाँ के पनि लेखिएछ भने संविधान बनाउँदाखेरि चाहिँ सङ्घीयतासहितको संविधान बनाउँछु भनेर लेखियो। यो 10-11 चोटि संविधान संशोधन भयो। र यो आधारभूत संरचना भन्ने हुन्छ एउटा संविधानमा, सायद त्यो आधारभूत संरचनाको रूपमा सङ्घीयतालाई राखिएको रहेछ। अनि त्यो निवेदकले के भन्यो भने संविधानमा यो यो धारामा यसरी राख्छु भनेको छ, यो त 16 बुँदेले चाहिँ सङ्घीयता थाती राख्छु, पछि गर्छु र बाँकी काम चाहिँ अगाडि गर्छु भनेर पास गरे।
सजिलो अर्थात् सजिलो सजिलो विषय चाहिँ हामी बनाउँछौँ 601 जना अथवा चार दल, होइन? 601 जना त बिचरा अझै अनभिज्ञ छन्, चार दल चार नेता, अप्ठ्यारो विषय चाहिँ अर्को पक्षलाई हामी फालिदिन्छौँ भन्ने त्यस्तो आयो, होइन?
भन्ने, तर व्यवहारिक हेर्दा तर कानुन संविधानमा चाहिँ एकैचोटि बनाऊ, तिमी सङ्घीयता बनाऊ अथवा नबनाऊ, सङ्घीयताको विषयमा पनि तिमीले निर्णय गर्नुपर्छ, त्यसलाई थाती राख्न पाउँदैनौ, पन्छाउन पाइँदैन।
यसो व्यवहारिक हेर्दा त्यस्तो देखिन्छ, पन्छाउन पाइँदैन।
र अर्को एउटा तर्क के रहेछ भने त्यो निवेदकमा, यो संविधान सभाले संविधान बनाउने, अब अहिले यो चाहिँ अस्थायी संविधान बनाएर भनौँ न, अधुरो संविधान बनाएर त संविधान सभा सिद्धिन्छ। अब अर्को पुनर्स्थापित संसद भन्नुहोस् न, त्यो संसदले चाहिँ यो संविधान सभाको जुन संहिताको कुरो निर्णय गर्न सक्दैन भन्ने निवेदकको तर्क रहेछ। अदालतले आफ्नो तर्क, र म के भनिराखेका छैन भने अदालतको फैसला ठिक पनि भनिराखेका छैन, म अदालतको फैसला बेठिक पनि भनिराखेका छैन।
किन यो अलिकति डबल स्ट्यान्डर्ड मतलब बताइदिनुहोस् त्यसको।
कारण छ, होइन, कारण छ। र अदालतलाई तपाईँलाई अधिकार दिइसकेपछि न्यायाधीशले ठिक पनि गर्न सक्छ, बेठिक पनि गर्न सक्छ। त्यसलाई सच्याउने विधि र प्रक्रिया छ। एकजना न्यायाधीशले यसलाई अन्तरिम आदेश दिनुभयो, फेरि त्यो आदेश खारिज गरी पाऊँ भन्ने अर्को निवेदन लाग्छ, त्यो निवेदनबाट जे निष्कर्ष निस्किन्छ त्यो चाहिँ आदेश हो। र अहिले हाम्रा राजनीतिक दलले चाहिँ यो अदालतको आदेश मान्दिनँ भन्नु चाहिँ सबभन्दा गैर जिम्मेवारी कुरा।
म चार राजनीतिक दलको अलिकति विषय तपाईँलाई कोट्याउँछु है त। उहाँहरूको तत्कालीन के सर्वोच्चको अन्तरिम आदेश आएको साँझ चार राजनीतिक दल बीचको मिटिङ बस्यो, प्रधानमन्त्रीको निवासमा बस्यो बालुवाटारमा। उहाँहरू तीन चारवटा महत्त्वपूर्ण कुरा बोल्नु भएको छ त्यहाँ।
यो सर्वोच्चको आदेश राजनीतिक उद्देश्य प्रेरित छ, क्षेत्राधिकारभन्दा बाहिर गएको छ र शक्ति पृथकीकरणको सिद्धान्तको प्रतिकूल छ र यो निर्णयले यो जो स्वतन्त्र अस्तित्व र एउटा शक्ति पृथकीकरणको जो सिद्धान्त छ त्यसको प्रतिकूल भएको हुनाले यो बाध्य हुँदैन र प्रक्रिया हामी निरन्तर अघि बढाउँछौँ भनेर सर्वोच्चमाथि त्यसरी उहाँहरूको आक्रोश जनिएको छ।
हो, अब यसको एउटा समस्या कस्तो भयो भने 63 सालको संविधानमा अदालतले गरेको आदेश कानुन सरह हुन्छ, त्यो चाहिँ जम्मै निकायले मान्नुपर्छ भनेर उहाँहरूले नै बनाइदिएको। र एकछिनलाई मानौँ अदालतले मतलब संविधान बनाउँदा चार दल चाहिँ यो संविधानभन्दा माथि हुन्, चार दलले गरेको कुरो चाहिँ अदालतले हेर्ने छैन भन्ने बनाइदिएको भए यो काम अदालतले गर्दै गर्दैन थियो। हिजो पनि यस्ता ठुल्ठुला कुरा अदालतले गरो, टन्नपुर्कादेखि गरो, बाँकी ल्याएर हालसालै संविधान सभाको प्रत्यक्ष अथवा समानुपातिकमा चुनाव लडेका मान्छेले सरकारबाट मनोनित हुनेमा पाउँदैन भन्ने पहिलो व्याख्या थियो। त्यो कुरामा सरकारलाई चित्त बुझेन, मनोनित नगरिकन अदालतमा फेरि अर्को निवेदन दियो, त्यो फैसला उल्टियो। आफ्ना आफ्ना तर्क हुन्छन्। तर एउटै मात्रै मलाई यो सबभन्दा खतरा, अब हामी ललेसतिर जाँदैछौँ कि सरकारैले अदालतको आदेश मान्दैन भन्छ भने मानौँ न, तिनै न्यायाधीशले सही गरेको कारणले कोही मान्छे जेल चाहिँ बस्नुपर्ने, तिनै न्यायाधीशले सही गरेका कारणको आदेश चाहिँ मान्नु नपर्ने। मैले ठिक भनिरहेको छैन। जबसम्म बदर हुँदैन अदालतको आस्थाका लागि मान्नुपर्छ। र एकछिनलाई सरकारले नमान्ने हो भने दुनियाँले किन मान्ने? दुनियाँले चाहिँ मानेर त्यो न्यायाधीशको सहीको कारणले सम्पत्ति गुमाउँछ, त्यसले जागिर गुमाउँछ, 20औं वर्ष जेल जान्छ, त्यो जेलबाट भागे भयो नि त, म पनि मान्दिनँ भन्नु पऱ्यो नि त। यो न्यायाधीश यस्तो, यो न्यायाधीश यो राजनीति प्रकृतिको, म त राजनीति मान्छे। त्यसैले उहाँहरूले कि संविधान बनाउँदै हो, हिजो पञ्चायतमा थियो, राजाले बोलेको कुरो संविधानभन्दा माथि हुन्छ, त्यसलाई अदालतले पनि हस्तक्षेप गर्न सक्दैन भनिदिएको भए अदालत गर्दैन त। अदालतको समस्या के छ भने कानुनमा जे लेखिएको छ त्यही गरिदिन्छ। उहाँहरूले संविधानका विभिन्न धारामा संविधान बनाउँदा सङ्घीयतासहितको संविधान बनाउने कसले लेखेको? अदालतले लेखेको होइन। अब त्यो कुरालाई पन्साएर भन्नु न, एकैचोटि निर्णय गर्ने, केही कुरा गर्ने केही कुरा बाँकी राखेर अरू गर्ने भन्ने त कानुनमा त सिद्धान्त पनि मिल्दैन। तर मेरो भनाइ एउटै मात्रै हो, यो ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ। जबसम्म बेठिक ठहर हुँदैन तबसम्म मान्नुपर्छ, नभए अदालतको फैसला सरकार नमान्ने, दुनियाँ किन मान्ने? त्यसैले हो त के हो भने अराजक अवस्थाको सिर्जना हुन्छ। भोलि कुनै जेलमा बसेका मान्छेले त्यही न्यायाधीशले गरेको आदेशले म थुने, सरकार चाहिँ मान्दैन, म किन मान्ने, म हिँडेँ जेलबाट भन्यो भने त्यसलाई थुन्ने कि नथुन्ने? यदि उहाँहरू कानुनको शासन मान्नुहुन्छ भने। अब अहिलेको रूप हेर्दा त के देखियो भने हामी श्री चारदेखि भए अदालतले भन्दा पनि मान्दैनौँ, केही पनि भन्दा मान्दैनौँ। अहिले उहाँहरूको इज्जत धानिन्छ, 8-9 वर्ष चाहिँ संविधान नबन्दा केही भएन, एक हप्ता रोकेर
हो, यस्तो अवस्थामा चाहिँ के गर्ने त? जस्तो चार पक्ष जो चार राजनीतिक दल छ नि, यस्तो अवस्थामा सुरक्षित अवतरण भन्छ नि, सेफ ल्यान्डिङ, अब कसरी गर्ने? किनभने उहाँहरू आक्रोशित भएर आइसक्नुभयो, सर्वोच्चले एउटा आदेश दिइसक्यो, अब त्यसको पनि प्रक्रिया हुन्छ नि,
होइन। अब यसको प्रक्रिया के हो भने उहाँले अदालतको आदेश बमोजिम पहिले रोक्नु पर्यो। यो आदेश यो कारणले गलत छ, यो आदेश खारेज गरी पाऊँ भनेर उहाँले जे जे नजिर जे भन्नुहुन्छ नि, कानुन सिद्धान्त नजिर थुप्रो छ नि यहाँ, पुनरावेदन होइन, त्यहाँ भ्याकेटको निवेदन भन्छ, अन्तरिम आदेश खारेज गरी पाऊँ भन्छ।
पुनरावेदन गर्नु
त्यसपछि दोहोरो छलफल हुन्छ, छलफलबाट मानौँ अन्तरिम आदेश कायम भयो, बाँकी काम गर्न पाउनु भएन। के अन्तरिम आदेश कायम भएन भने बाँकी काम गर्नु पर्यो। अदालतलाई मान मर्यादा, अदालतको आदेश, त्यो पनि उहाँहरूले नै भनेको संविधान हो। र एकछिनलाई लु होइन हामी अदालत मान्दैनौँ, हामी श्री चार भयौँ भन्ने हो भने दुई तिहाई त उहाँसित छ। एकैछिनमा सुभाषजीले त्यो संविधान त दसौँचोटि संशोधन भइसकेको संविधान, एउटा दफा के थपिदिनु पऱ्यो भने अदालतले गरेका आदेश सरकारले मान्दैन, हामी नमान्नेमा पुग्यौँ।
त्यो पश्चातदर्शी कानुन त्यो बनाउन पाइन्छ?
होइन, हुन्छ होइन, संशोधन गर्न पाइन्छ। संशोधन गरेर अदालतको आदेशलाई कानुन बनाएर संविधान संशोधन गरेर निष्क्रिय गर्न सकिन्छ। अदालतको सिद्धान्तै त्यही हो।
त्यो हामी कहाँ हरेक प्रयोग भइरहेछ, यो पनि प्रयोग गरौँ न, के भयो र होइन?
यो पनि प्रयोग हुनुपर्छ। अबको हुने के हुन्छन् भने सायद निवेदकले अपहेलना मुद्दा आउनु होला, चार दलका मान्छेहरू जसले यसले मान्दिनँ भने ती मान्छेलाई अदालतले झिकाउला। अब झिकाएर अब कहाँ पुग्ने हो यो? पहिले एकताल राष्ट्रिय पञ्चायत र बार एसोसिएसनको यस्तै झगडा थियो, उसले उसलाई थुन्ने, उसले उसलाई थुन्ने। पछि दरबारको मध्यस्थमा यो समाधान सभा गरियो। त्यतिखेर बार एसोसिएसनका अध्यक्ष सर्वज्ञ रत्न तुलाधर थिए। त्यहाँ एउटा अदालतमा पैसाको पोको चल्छ भन्ने कथा राष्ट्रिय पञ्चायतमा बोलिदिएछन्। त्यसपछि अवहेलना चलो, ए मेरो विशेष अधिकार तिमीले हेर्ने, यहाँ बोलेको कुराले कहाँ मुद्दा चल्छ भनेर राष्ट्रिय पञ्चायतले पनि बोलायो न्यायाधीशलाई। त्यो एउटा ठुलो विवाद भएको थियो, सेटल भयो, त्यो आफ्नो ठाउँमा छ। र जसले म कानुनको शासन मान्छु, स्वतन्त्र न्यायपालिका मान्छ, त्यसले अदालतको आदेश उप यसरी भन्न पाइँदैन, त्यो त फौजदारी अपराध हो।
क्षेत्राधिकार भित्र पर्दैन सर्वोच्चको भन्ने एउटा पार्ट छ, चार पक्ष बिचको है, चार पक्ष त्यसो भन्छ। त्यस्तै राजनीतिक उद्देश्य प्रेरित छ, त्यसैले प्रक्रिया निरन्तर अघि बढ्छ भन्छ।
हो, अब एकछिन, अब एउटा कस्तो छ भने संविधानमा उहाँ हिजो जे जे बनाए, हाम्रो समस्या के छ भने हिजो बनाउँछौँ त्यो आफूलाई अप्ठ्यारो परेपछि चाहिँ मान्नुहुन्न।
यो भन्न खोजेको के
हिजो 63 सालको संविधान बनाउँदा संविधान र कानुनको व्याख्या गर्ने अधिकार अदालतलाई छ, सार्वजनिक हक र सरोकारका कुराको विवाद पनि निरूपण गर्छ। किनभने त्यतिखेर त उहाँलाई प्रजातान्त्रिक हुनु परेको थियो, अदालतलाई बडा ठुलो बनाइदिनुपर्छ भनेको थियो। त्यही बनाएको अन्तर्गत यो अदालतले आदेश गर्यो। यो संविधान अदालतले आफै बनाएको संविधान होइन, संविधानमा आदेशमा पनि अभिव्यक्त छ कि नलेखिदिएको भए हुन्थ्यो नि संविधानमा सङ्घीयता। सङ्घीयताको कुरो राजनीतिक कुरो हामी संविधानमा लेख्दैनौँ भनेर भनिदिया भए हुन्थ्यो। प्रस्तावनादेखि विभिन्न दफामा सङ्घीयताको कुरो छ। अहिले के भन्छ, सङ्घीयता चाहिँ म मुल्तवी राख्छु, बाँकी काम अगाडि बढ्छु भन्ने। यो के हो भने यो माछा देखे दोलाभित्र हात, भ्यागुतो भेटे दोला बाहिर हात, यो दोहोरो मापदण्ड हाम्रा नेताको। र उहाँहरूको सायद भ्रम के छ भने नेपालमा राजा त हटाएँ भने, तर राजा हुने इच्छा धेरैलाई छ नेपालमा। यो राजा हुने इच्छाको अभिव्यक्ति हो। कोही पनि तल कानुन अन्तर्गत, संविधान अन्तर्गत, अदालतको अन्तर्गत ठिक बेठिक छ भने त्यो पनि प्रक्रिया छ नि त।
अब
कोही न्यायाधीशले गलत काम गरो, त्यो प्रक्रियाबाट हटाउनु होला, त्यो आदेश बदर गराउँ। कोही मान्छेको कार्यक्षमता रहन्छ, त्यो पनि प्रक्रिया अगाडि बढोस्। त्यो नबढ्ने अनि के हो भने कानुन मान्दिनँ भन्ने हो भने दुनियाँले किन कानुन मान्ने?
सर्वोच्चको यो आदेशपछि यसो हेर्दा, एउटा विश्लेषण गर्दा यहाँको दृष्टिकोणमा सुशील कोइरालाजी चाहिँ अलिक प्रसन्न हुनुभयो होला है, उहाँ अलिकति लम्ब्याउन चाहेको सबभन्दा मर्का चाहिँ नेकपा एमालेलाई पर्या जस्तो त्यस्तो देखियो है पोलिटिकल्ली।
अब यो कस्तो भयो भने देशको माया कसैलाई रहेन। यो देशको समस्या त्यही हो, सबलाई आफ्नो स्वार्थ, आफ्नो स्वार्थमा पनि त्यो आफूसँग जोडिएको विदेशीको स्वार्थ कहाँ छ त्यहाँ काला कोठामा। र एउटा लेखेर तपाईँ के राख्नुहोस् भने हामीहरूको राजनीतिक निर्णय शक्ति हामीहरूले सिमाना बाहिर पुर्याइसक्यौँ।
के हामी निर्णायक होइनौँ?
होइनौँ सिमाना बाहिरका शक्ति।
को त निर्णायक? अनि जनताले यिनलाई भोट हाल्ने अनि
यो त नक्कली कुरो देखाउने एकछिनलाई भने निर्णायक कुरो हामी होइनौँ भन्नका लागि तपाईँ माधव कुमार नेपाललाई जनताले भोट दिएन, उनी चुनाव हारे, तर ती मान्छे आएर प्रधानमन्त्री भए। जनताले चुनाव नदिएर पहिलो अहिले पनि मन्त्रीमण्डलमा कुनै मान्छेले भोट चुनाव लडे, जनताले भन्यो तिमी सभासद हुन, मन्त्री हुन हाम्रो योग्य छैनौ, मन नपराएर त्यो मान्छेलाई चुनाव हारे।
पहिलो पहिले पहिले
तर त्यही मान्छे अहिले मन्त्री छ। जनताको कुरो, जनताको मतको कदर हुन्छ? हुँदैन नि। त्यसैले मेरो भनाइ, नेपालको निर्णायक शक्ति हामीहरूले 12 बुँदे दिल्ली सम्झौतापछि 12 बुँदे दिल्ली सम्झौताबाट बुझाइसक्यौँ।
त्यो तपाईँले 12 बुँदेको कुरा गर्दा गर्दै 12 बुँदे दिल्ली सहमति पश्चात यो जो 16 बुँदे भयो नि, 12 बुँदेमा चाहिँ विदेशीको छन गन्ध थियो, 16 बुँदे चाहिँ हामीले आफ्नो बाहुबलले आफ्नो बुताले गरे है भनेर गौरव गरिरहेको थिए नि,
होइन होइन, उनीहरू के भन्छन् भने 12 बुँदे कार्यान्वयन गर्न 16 बुँदे आएको, त्यो निरन्तरता।
त्यसैको निरन्तरता। ए भनेपछि त्यहाँ पनि
यसको जग कहाँ छ? अथवा अझ म त के भन्छु भने यो व्यवस्थाको जगै यहाँ छैन, यो व्यवस्थाको जग विदेशमा छ। नेपालमा त्योभन्दा अगाडि को मन्त्री हुने, को सचिव हुने कहिले मन्त्रीमण्डल विघटन गर्ने, त्यो यहीँभित्रबाट हुन्थ्यो। अहिले को प्रधानमन्त्री हुने, को चाहिँ कहिले मन्त्रीमण्डल विघटन हुने, को उच्च पदमा बस्ने, कतिसम्म सुनिन्छ भने यहाँ उच्च पदस्थ अधिकारीहरू बायोडाटा लिएर विदेशी एम्बेसी जान्छन्। हिजो दरबारका सचिवकामा जान्थे, अहिले विदेशी एम्बेसी जान्छन्।
हामी त्यहाँ पुग्यौँ है, हुँदा हुँदा त्यो परिवर्तन भयो एउटा
हामी त्यहाँ पुग्यौँ निर्णायकमा। अब जहाँसम्म संविधानको कुरो छ, यो जब 12 बुँदे सम्झौताबाट उठेको जग र उठेको संविधान त्यो जगभन्दा बाहिर कसरी जान्छ? जाँदैन। जग त 12 बुँदे नै हो नि। तपाईँ ऊ पर जग हालेर यहाँ त कोठा बनाउन त सक्नुहुन्न, भत्किन्छ।
भत्किन्छ।
भत्किएको परिणाम हो यो। अहिले 8-9 वर्षसम्म यत्रो अथक प्रयास गर्दा 240 अरब पैसा खर्च भइसक्यो यो संविधानका नाममा। 240 अरब भनेको यो काठमाडौँ निजगढ 3टा फास्ट्याग बन्थे। अहिले फास्ट्याग संविधान भनिन्छ। फेरि दुर्भाग्य नेपालीलाई कस्तो
यसैमा अलिकति तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि फास्ट ट्र्याक भन्छ नि, त्यो अन्तरिम संविधान 2063 ले के निर्दिष्ट गरेको छ भने धारा 70 मा छ है, म त्यसैलाई कोट गरेँ, संविधान सभाका सदस्यहरूको 2/3 बहुमतको एकमतले संविधान जारी गर्न सकिनेछ अथवा जारी गर्न सक्नेछ भन्छ कि। त्यस अन्तर्गत हेर्दा हिजोकै दिनमा काङ्ग्रेस, एमाले र अरू खुद्रे पार्टी छन् नि, यी मिल्दाखेरि 2/3 बहुमतले संविधान जारी गर्न हिजै सकेनन्।
सक्छ
त्यो हुती नभएको कारणले होला अथवा त्रसित भए होलान् अथवा कुनै त्यस्तो हिडन त्यो सहमति, सम्झौता, समझदारी केही होला आन्तरिक पक्ष या बाह्य पक्षसँग। अनि त्यो हिजो नसकेको अब फेरि यो त्योभन्दा पनि ठुलो तागत बनाउँदा पनि संविधान जारी गर्न नसक्ने भएको जस्तो देखियो। त्यस्तो घटनाक्रम यसो हेर्दाखेरि अब तपाईँ बताइदिनुहोस्, यस्तो अवस्थामा संविधान सभाको औचित्य के छ?
होइन। संविधान सभाको औचित्य भने त यो के मात्रै हो भने उही भन्नुहोस् न, सुत्केरीको न्यु गरी टाउको मात्रै खाने, टाउको मैले खाएँ भन्छ नि। यो संविधान सभा भने त देखाउने चिज मात्रै हो, यसले केही निर्णय गर्दैन। यो निर्णय गर्छ नेपालका सिमानाभन्दा बाहिरका शक्तिले, जुन शक्तिले यहाँ ल्याइ पुर्याए। अब त्यो शक्ति पनि एउटा त्यहाँ चाहिँ एक्टर फरक छ,
के डिभाइडेड हुँदैछ त्यसमा?
डिभाइड। हिजो यो संरचनामा भारतमा एउटा एक्टर थियो, त्यो एक्टर अहिले अर्को, त्यो एक्टरको ठाउँमा अर्को एक्टर आइरहेको छ। त्यो एउटा परिस्थितिको मान्छे थियो, अर्को परिस्थितिको मान्छे छ। अब यो परिस्थितिमा त्यहाँ नै सहमति हुन सकिरहेको छैन। सुन्छु म सीताराम येचुरी अथवा 12 बुँदे सम्झौता फेरि पनि आइरहेका छन् अरे नेपालमा। भारतमा चाहिँ संरचना परिवर्तन भइसक्यो, त्यो संरचना परिवर्तन भएर डेट एक्सपायर भएका मान्छे नेपालमा संविधान बनाउन आउँदैछन्। यो हिजोको संरचना भन्दैछु है म, काङ्ग्रेस आएको संरचना। अब यहाँ असफल भएर जनताले बिदा गरिसक्यो, यहाँ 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 राजनीति गर्दैछन्।
जो आफ्नै मुलुकमा असफल भए यहाँ फेरि त्यो
उहाँ बिदा गरेपछि त यो कारण पनि त हुनसक्छ नि। काङ्ग्रेस आई भारतमा चुनाव हारेर जानुमा नेपालमा तिमीले माओवादीलाई प्रमोट गर्यौ, नेपालमा राजा हटाउनु पर्ने जरुरी नै थिएन, नेपालमा सङ्घीयताको आवश्यकतै थिएन, यो अनावश्यक अर्को देशमा किन तिमीले हस्तक्षेप गर्यौ? त्यस बापत सजाय दिएको पनि त हुनसक्छ नि जनताले। तर तिनै फेल भएका मान्छे फेरि नेपाल आइरहेका छन्। हाम्रा नेता र हाम्रा पार्टीका लागि चाहिँ ती शक्तिका स्रोत हुन्। ऊ आफै चाहिँ शक्तिको स्रोत होइन, तर यिनीहरूले चाहिँ त्यसलाई शक्तिको स्रोत मान्छन्।
म एउटा त्यो तारको जोडिएको तारको विषय तपाईँ कुरा गरौँ है त। 16 बुँदे जो सहमति गरे नि, चार पार्टीले आफैले गरे भन्छन्, जे होला त्यो भलै भोलि विश्लेषण गर्ने लेखकहरूले विश्लेषकहरूले विश्लेषण गर्लान्। त्यसपछि पोलिटिकल अलिकति पोलराइज्ड भएको जस्तो देखिया छ। एउटा पक्ष मौन देखिन्छ, अर्को पक्ष यो बडा ठुलो काम गर्यौँ भनेर सक्रिय भएर लागेको छ, 16 बुँदेमा गौरव गरेर हिँडेको छ। अर्को पक्ष बडा टाढा भयो, त्यो चाहिँ तीव्र असन्तुष्टि जनाएर भोलि सडकमा जान सक्ने, संविधान सभा छोड्न सक्ने यस्तो कुरा गरिरहेछ। त्यो साङ्केतिक रूपमा हेर्दा जो तपाईँले बाह्य तागतको कुरा गरिरहनु भएको छ नि, त्यो तागतसँग त्यो असन्तुष्ट पक्षको काहीँ न काहीँ त्यो सम्पर्क, त्यो लिगेसी बोकेर बसेको छ। तपाईँको दृष्टिकोणमा के त अब संविधानै बन्दैन?
अब मेरो विश्लेषणमा यो 8-9 वर्षमा यति मान्छेका हात यति भित्र परिसके है, म विदेशीका हात भन्दैछु, हाम्रा संविधान सभाका सदस्यमा, हाम्रा नेतामा एउटा मान्छे तिनटाको हात समाएर बसेको छ। र नेपालमा समस्या मान्नुहोस्, यी तिनटा देशको एउटा कुरामा पनि सहमति हुँदैन,
हेर्ने दृष्टिकोण अलग अलग।
अलग अलग छ। मानौ एउटा देशले सर र त्यो चिज अगाडि गन्तव्यमा पुर्यायो भने अर्को त्यसलाई ब्याक गर्न थालिहाल्छ। मानौ अर्को चिजले अर्को दक्षिणतिरबाट अथवा अर्को रातोवालाले कुनै चिज अगाडि ल्यायो, हरियोवालाले त्यसलाई तान्न थाल्छ। अब तपाईँको यो प्रक्रियाले यहाँ ककस पनि छन्, जुनसुकै पार्टीमा बसेका मान्छे हुन्, ती हरेक पार्टीका मान्छे विदेशीको इसारामा चल्छन्। अब नेपालमा यो प्रक्रियाले संविधान बन्ने सम्भावना घटो, छेपिसक्यो। अब आन्दोलनको तातो छ कि जनता निस्किदिन्छन् कि बाहिर? आन्दोलनको तातो सिद्धियो। अब कोही पनि जनता यिनीहरूलाई गएर संविधान बनाऊ, ल संविधान बनाउन बाधा दिने विरुद्धमा हामी जुलुस लाग्छौँ भन्दैनन्, बरु यिनीहरूलाई कुट्न लाग्छन्। त्यसैले मैले यो जुन प्रक्रियाबाट आयो, म त के पनि भनिराखेको छु भने यो संविधान सभा पहिलो हाम्रो आवश्यकतै होइन, आवश्यकता हुनु पर्यो नि। के समस्या थियो र संविधान यिनै
तर त्यसबेला त जुन परिवर्तनको जुन सेन्टिमेन्ट थियो नि, भावना मानिसको, त त्यसको उपजको रूपमा तत्कालीन अवस्था हेर्नुहोस् त, 62-63 भन्दा अघि
होइन। यहाँ नेपालको समस्या के रहेछ भने हाम्रा समस्या, हाम्रा समाधान हामीहरूले परिवर्तन गरिदिनुपर्छ भन्ने कुरो पनि विदेशीले भन्दा रहेछन्। यहाँ यति बढी एनजिओ छन्, यति बढी विदेशी पैसा देखिन्छ, कति त पत्रिकामा आयो विद्यार्थी सङ्गठन सङ्गठनलाई पैसा दिएर रहेछ, ती किन आए?
तपाईँ नेपाल यसो हेर्दा तपाईँको विश्लेषणमा यो क्रीडास्थल जस्तो भयो होइन, तर त्यो चाहिँ हामी के छिमेकी देशहरूको मात्रै कुरा गर्छौँ कि त्योभन्दा एकदम धेरै समुद्र पारी
किडा भन्दा पनि म होइन, बाहिर धेरै टाढा पनि छ। यसो पछाडिको कारण छ। अफगानिस्तान किन भयो? त्यहाँ शान्तिपूर्ण बसेका थिए त्यहाँका जनता, अकालमा एउटाको ज्यान गएको थिएन। त्यहाँ किन अफगानिस्तान भयो भने रसियनलाई त्यहाँ आफ्नो सरकार चाहियो, अमेरिकनलाई त्यहाँ आफ्नो सरकार चाहियो। रसियन सरकार आयो, अमेरिकनले एउटा टेररिस्ट निकालिदिने, अमेरिकन सरकार आयो, रसियनले निकाल्ने, खाल खालका परिवर्तन भए। बिन लादेन त्यसैको सृष्टि हो। अब नेपालमा के देखिरहेको छु भने जब अमेरिकाले रुसलाई यही सङ्घीयताका नाममा तहस नहस गर्यो, अब उसित चाहिँ प्रतिस्पर्धा गर्न सक्ने हैसियत समाप्त भयो। अब अमेरिकाको चीनसँग यो डर छ। चीन आर्थिक रूपमा पनि अगाडि बढिरहेको छ। म एक्लै संसारको चाहिँ के भने बादशाह भन्ने अमेरिकालाई भ्रम छ। चीन के भन्छ भने म सँगसँगै तिमी पनि आएको छु। अब उसलाई एक्लै संसारको बादशाह हुनलाई चीनलाई केही समस्या हालिदिनुपर्छ, काउचो हालिदिनुपर्छ। अब त्यो काउचो हाल्ने ठाउँ नेपाल मात्रै छ। धेरै ठाउँ कोसिस थिए, तपाईँको बर्मा कोसिस भयो, त्यहाँबाट पनि सफल भएन। पाकिस्तानी डलर मात्रै खर्च गरौँ, पाकिस्तानीले चीनको विरुद्ध एक थोप केही गरेन। यहाँ इस्यु कहाँ छ भने तिब्बत, फेरि तिब्बत भन्ने छ, तिब्बत स्वतन्त्र भन्ने दलाई लामा पनि भारतमा बसेको छ। नेपालको क्षेत्रबाट कुनै कारणले चीनलाई कुनै समस्या हालिदियो भने उसको आर्थिक वृद्धि रोकिएला, ऊ समस्यामा पर्ला, अनि मेरो एकछत्र राज्य मेरो संसारमा राज्य चल्छ भन्ने पश्चिमा मुलुकहरूको सोचाइ छ।
उनीहरूको उपस्थिति यहाँ एकदम बलियो रूपमा देखा पर्न थालेको छ पछिल्लो अवस्थामा।
जरुरी छ, देखा पर्न थाल्छ। त्यो अहिले भूकम्पबाट पनि देखिरहेको छ। पस्न त पस्नु पर्यो, जस्तो यो अहिले
तर तपाईँले भनेको मान्ने हो भने नि, जस्तो लिपुलेख प्रकरणलाई मैले जोडेँ है त, लिपुलेखको सवालमा उत्तर र दक्षिणको एउटै ओपिनियन देखियो, त्यसमा नेपाल त कहाँ हो कहाँ अत्तोपत्तो छैन।
होइन लिपुलेख पनि होइन, उनीहरूले
अहिले यी सरकार हौँ भन्नेवालाहरू खै कहाँ कहाँ के भएछ भनेर अहिले बल्ल बल्ल खोज्दैछन्, पत्तो बोल्न सकेका छैनन्, त्यो हुती देखाइरहेका छैनन्।
अहिले यो उनीहरूले फेरि समस्या के, उनीहरूले होइन, यी ठुला देशले नेपाललाई रैतीभन्दा पनि तल झारे। यो हामी के हाम्रो अगाडि के बोल्न सक्छ र यो हामीहरूले एकछिन
भनेपछि त्यो अस्तित्वको रूपमा हेर्छ नस्वीकार्दै गएको अथवा यो गौण भूमिका शून्य भएको रूपमा
होइन, अस्तित्व स्वीकार नगरेको भन्दा पनि त हाम्रै मान्छे हुन्।
भूमिका शून्य।
मेरो विरुद्धमा कसरी बोल्छन्? हामीहरूले बाँडेर खाए भइगयो नि। एउटा चाहिँ दुईटा तपाईँको गाउँका सामन्तले एउटा गरिबको खसी काटेर खोसेर लगेर काटेर खाइदियो। अब त्यो सामन्तले के विचार चाहिँ यो कहाँ बोल्न सक्छ र? यो के बोल्ने, मेरो विरुद्धमा तिमी हौ, तिम्रो विरुद्धमा म हौँ, हामी दुइटै मिलेर खाइदिउँ। त्यो चाहिँ यिनीहरू उपर के हो भने एउटा अन्डर एस्टिमेट गरे भन्नुहोस् न। यी हामीहरूले ल्याएका त हुन् नि, उयो हामीले हाम्रा छोराछोरीलाई हेला गर्छौँ नि, ए के जान्दा यो त हाम्रै केटाकेटी हो नि भन्ने छ नि। हो, त्यही मान्यता त लिपुलेको
यो समग्रमा यो के को उपज हो त? जुन के हाम्रो अयोग्यताको अथवा हामीहरू त्यो बिकाउ भएको परिणाम अथवा हामीले जनतालाई धोका दिएको, यो के को ठ्याक्कै उपज चाहिँ के को यो?
हो। होइन होइन, यो के को होइन, के को हो भने हाम्रा दल र हाम्रा दलका नेता के रहेछन् भने जेमा पनि जान तयार, एउटै शर्त, पावरमा पुग्नु पर्यो, पैसा खानु पर्यो, ठुल्ठुला घर बनाउनु पर्यो, अलिअलि पैसा निकालेर स्विजरल्यान्डमा पनि राख्नु पर्यो, त्यो मान्यतामा रहेछन्। त्यसका लागि जो जो जसले जे जे भन्छन् त्यही त्यही भन्छ नि, अरू केही गर्न यिनीहरू देशका लागि यिनीहरू आएका हुन् होइन, जनताका लागि आएका हुन् त पनि होइनन्। के गरे त देश जनतालाई? प्रजातन्त्रका लागि आएका हुन्।
तर अब यसैमा मैले जोडेँ नि त,
कति वर्ष भयो त स्थानीय निकाय, प्रजातन्त्रको जग भनेको त स्थानीय निकाय हो नि। अहिले भूकम्पलाई त्यो स्थानीय निकाय भइदिएको भए कति सजिलो हुन्थ्यो। किन चुनाव गरेनन्? चुनाव नगर्नुको पछाडि कारण के छ भने यी प्रजातन्त्रप्रति विश्वास गर्ने शक्ति होइनन्।
अब यसैमा जोड्थेँ है त मैले। ल यसो हेर्नुहोस् त, यिनीहरू 7 सालभन्दा अगाडिदेखि राजनीतिमा क्रियाशील छन्। 3 साल, 4 साल, 6 साल, कम्युनिस्टहरू 6 सालमा स्थापित भएको बताउँछन्, काङ्ग्रेस अझ 3 साल 4 सालको नि कुरा गर्छन्। त्यहाँदेखि निरन्तर लागि परेका छन्, विभिन्न समयमा परिवर्तनका लागि भनेर उनीहरू क्रियाशील भएको देखिन्छ। पिपुलको मत यिनीहरूलाई निरन्तर छ। फेरि अब गर्ने के त?
होइन, यो होइन, यो कस्तो रहेछ भने होइन, पिपुलको चाहिँ जस्तो हो भने विश्वास, यो एकचोटिको विश्वास सदाको विश्वास हुँदैन।
पिपुलले विश्वास गरेको छ यी नेता हुन् भनेर मान्यता राख्छन्।
कहिलेकाहीँ पिपुल झुकिन्छन् भने हामी पनि झुकिन्छौँ। राम्रो निको पार्ने डाक्टर होला भनेर गयो, डाक्टर चाहिँ नक्कली पारिदिन्छ। 100 ज्वरो हुँदाखेरि औषधि खान थाल्यो, 5 पुगिहाल्छ। तर त्यतिखेरको चाहिँ अगाडि बिरामीले के एउटा निर्णय गर्नुपर्छ भने यो डाक्टर फेर्नुपर्छ। उसको अगाडि दुईवटा विकल्प छन्, बाँच्ने हो भने डाक्टर फेर, मर्ने हो भने त्यही डाक्टरको पछाडि लाग।
हो, त्यो छुट्याउने क्षमता राख्ने त्यो पेसेन्ट बिरामी भयो अथवा त्यो स्किल उसमा छ भने न ओहो यो कमजोर डाक्टर रहेछ भन्ने।
हामीहरूले नक्कली छ किन छ भने हिजो पहिलो संविधान सभामा माओवादीलाई यत्रो भोट दिएको मान्छे अहिले दोस्रो संविधान सभामा किन दिएन? अर्थात् 62-63 सालमा राजा ज्ञानेन्द्रले सत्ता लिँदा त्यति दीपावली गरेर त्यति सपोर्ट दिने जनता कहाँ गयो? उदाहरणका लागि कुपन्डोलबाट मङ्गल बजार पुग्न राजालाई 6 घन्टा लागेको थियो। किन आयो जनता? जनता समस्याको समाधान खोजिराखेको छ, जनता आफ्नो उज्जवल भविष्य खोजिराखेको छ, जनता कानुनको शासन र जम्मै राम राज्य खोजिराखेको छ। अब उसकामा गयो हुँदैन, उसकामा गयो हुँदैन, उयो हामी छ नि कुनै सामान किन्नु पऱ्यो भने पसल पसल जान्छौँ नि, फलाना कहाँ गयो त्यो सामान छैन, फलाना कहाँ ढोका गयो त्यो सामान छैन। त्यसैले जनता कसैको छैन। हिजो राजाकालाई पनि भ्रम त्यही भयो, जनता त सब मेरा रहेछन्, पछि पछि पनि लागे, तर समस्याको समाधान निस्केन। माओवादीका पछाडि लागे, प्रचण्डलाई त राजै बनाएका हो नि नेपाली जनताले, त्यसपछि कहाँ पुर्याए? यही रूपमा आउँदो काङ्ग्रेस एमालेको हालत। जनता त अरू पनि निस्किन्छन्, पार्टी त अरू पनि निस्किन्छन्। उहाँहरूलाई भ्रम के छ भने जसरी हिजो ज्ञानेन्द्रलाई 62-63 साल जनता त जता गयो हाई माला लिएर हिँडेका छन्, त्यो तिनीहरूलाई मान्न आएका होइनन्, समस्याको समाधानलाई आएका हुन्, देशको विकासका लागि आएका हुन्, शान्ति सुरक्षाका लागि आएका हुन्, व्यक्तिगत रूपमा मान्न आएका होइनन्। त्यसैले यो जम्मै फेल भयो, नयाँ निस्किन्छ।
त मान्छे विकल्प खोजिरहेछन् होइन, त्यो नायक, त्यो राजनेता, त्यो मुलुक ड्राइभ गर्ने पर्सनालिटी खोजे
खोजिराखेको छ, यो विकल्प होइन र, त्यो निस्किन्छ र निस्किन्छ। तर दुर्भाग्य के छ भने अहिलेसम्म आएका चाहिँ विदेशी मेड इन नेपाल होइन। यो दुर्भाग्य हुनुको पछाडि जति नेताहरू आए विदेशी मेड इन विदेशबाट आए। कुनै पनि नेताको पार्टी नेपालमा जन्मेको होइन, विदेशी बन्दुकै बोकेर आए, चाहे काङ्ग्रेसले बोकोस्, चाहे एमाले बोकोस्, चाहे माओवादीले।
तत्कालीन माले होइन, तत्काल।
त्यो बन्दुक किन दियो? बन्दुकको ज्याला त लिन्छ। हामीहरूले बन्दुकको ज्याला के के बुझायौँ? माओवादीकै बन्दुकको ज्याला नागरिकता बुझायौँ, 30-40 लाख नागरिक गए, त्यो त आखिर ज्यालै हो।
त यसरी हेर्दा हरेक परिवर्तनबाट हामी केही न केही गुमाउँदै गइरहेका छौँ।
गएकै देखायो
विगतले त्यस्तो देखायो है। त यसको जो हुन्छ नि, जस्तो यहाँले भन्नुभयो औषधि पनि होला नि त, डायग्नोसिस पनि होला, त यसको निकास, उचित निकास के हुन सक्छ?
होइन। यस्तो छ भने आवश्यकता आविष्कारको जननी हो भन्छ। पहिले यो आवश्यक छ भन्ने कुरो जनताले बुझ्नु पर्यो नि त। काङ्ग्रेसले सकेन, एमाले सकेन, माओवादीले सकेन, यी तिनवटा डाक्टर त नक्कली डाक्टर रहेछन्, खोज्नु पर्यो नि त। मान्छे बिरामी भयो भने भेलोर जाँदैन, नेपालमा डाक्टर छैन र। अब जनताले खोज्नु पर्यो भेलोरमा छ कि कहाँ छ, कहाँ लुकेर बसिरहेको छ मान्छे।
त्यो फेरि चिकित्सक चाहिँ विदेशको राम्रो रहेछ भनेर बुझिदियो भने के गर्ने?
होइन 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 सक्कली होइन होइन त्यो भने होइन, होइन यो देश राख्ने विदेशी भन्दा पनि यो देश राख्ने, विदेशको विरुद्धमा जनता छैन।
किनभने मान्छे त औषधि खोज्छ नि त, त्यो त समस्या भएन।
खालि मैले उदाहरण मात्रै दिएको। तपाईँ हामी बिरामी भयो भने त्यो रोगको डाक्टर बनारस उहाँ चाहिँ भेलोरमा छ भनेर थाहा पाएर त्यहाँ कुद्छौँ भने जनताले खोज्नु परेन। को भ्रष्ट छैन, कसले अहिलेसम्मको कुरो अडेर लिएर बस्यो, को विदेशीसँग बिकेको छैन। जनता नभए जनताले नपत्याइकन कसरी मान्छे पार्टी निस्किन्छ? यहाँ चाहिँ निस्किन्छ कि भने विदेशीले कागलाई मयुर बनाइदिन्छ, चटक्क पारेर। हेर्दाखेरि दुनियाँ यो मजुर बनाएर आछ भनेर मयुर नाच्छ, नाच्दा नाच्दै प्वाख खुस्किन थालेपछि यो त काग पो रहेछ। 12 बुँदे सम्झौताबाट नेपालका राजनीति पार्टीलाई मयुर बनाएर पठायो। जनता दङ्ग परे, मयुर आछ, गजबको नाच्छ। जब प्वाख झर्दै गरे कराउन थालो, त्यो त मयुर होइन रहेछ, त्यो त काग पो रहेछ। सब नेपालमा नक्कली चिज छ। नक्कली चिज कसरी छ भन्दाखेरि आउँदै नक्कली भएर आए, साँचो कुरो भनेनन्। र जुन देश कुरामा साँचो कुरो बोलिँदैन त्यो देशमा केही हुनेवाला छैन। जब नेतै ढाँट्नमा तयार छ,
त यो राजनीति भन्छ नि होइन, राजपाट गर्ने, नीति अनुसार राज गर्ने होइन। यो राजनीति चाहिँ म विश्लेषण मात्रै, हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुग्यौँ। राजनीति चाहिँ के भएछ त अब यो यसो हेर्दा त राजनीति तपाईँको कुरा सुन्दा यो राजनीति वैकल्पिक आम्दानीको स्रोत, रोजगारी, बाह्य तत्त्वहरूको मात्रै खेल क्रीडास्थल भयो।
होइन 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 यो त म के भन्छु, म
त समग्रमा राजनीति भनेको त नीति अन्तर्गतको त राजनीति नै भएन त।
होइन भएन। यहाँ के भयो भने पहिले राजनीतिमा कस्ता गए मान्छे, थर्ड क्लास मान्छे गए, जसले डाक्टर पढ्न पाएन, जसले इन्जिनियर पढ्न पाएन, जसले निजामती जागिर खान पाएन, जसले शिक्षक हुन पाएन, त्यो मान्छे राजनीतिमा गयो, थर्ड क्लास मान्छे राजनीतिमा गयो। अनि त्यसको समस्या कस्ता मान्छे राजनीति गए, जम्मै चप्पाल छाप। औषधि गर्नु पर्यो भने सरकारी ढिकुटीबाट लुट्नु पर्यो, घर बनाउनु पर्यो भने सरकारी ढिकुटी लुट्नु पर्यो, औषध बिरामी हुनु पर्यो भने पनि मन्त्री हुनु पर्यो, नेता हुनु पर्यो। एउटा अहिले एकजना नेता गइरहेका छन् औषधि गर्न, एकजना प्रधानमन्त्रीले 10-8 करोडै खर्च गरे। एकजना ठुला कम्युनिस्टका नेता थिए, पिसाबको औषधि अमेरिका नभई हुँदो रहेछ। कम्युनिस्ट त्यस्ता छन् नेपालमा। सक्नु पऱ्यो नि त जम्मैलाई, जम्मै नेपाली जनतालाई, सबै नेपाली जनतालाई तपाईँको चाहिँ थाइल्यान्ड, सबै नेपाली जनतालाई क्यान्सर लागेकालाई चाहिँ तपाईँको न्युयोर्क सक्छन्? सक्दैन। यिनीहरूको उद्देश्य के हो भने राजनीति गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने, घर बनाउने, पैसा कमाउने, औषधि गर्ने। छानो त 46 साल यताका जम्मै राजनीति रूपका मान्छे र उच्च ओहदामा बसेका मान्छेको सम्पत्ति छानबिन गरौँ त।
हो, त्यस्तो सरकार पनि एक दिन आउँछ, नेपाली जनताले खोज्नुपर्छ।
त्यो आश गरौँ अघि।
आश गर्ने, आश मारे त यो देश मरिगयो नि। त्यस्तो भयो भने तपाईँको जेलमा मान्छे अट्दैनन्। टुँडी खेलको खुला टुँडी खेलमा जेल बनाएर मान्छे तुन्नुपर्छ। त्यति मान्छेले भ्रष्टाचार गरेका छन्। र राजनीति उद्देश्य किन राजनीतिमा लागे, किन परिवर्तन खोजे भन्दा के देखियो भने उनले खायो मैले खान पाइनँ,
ईर्ष्याको उपज भयो खान,
खान पैसा कमाउन रोजगार छैन। एकछिनलाई उदाहरण ल्याउँ, यी अहिले बजारमा देखिएका नेताले सरकारी ढिकुटी खाए बाहेक 5 पैसा कमाउने क्षमता छ ल।
राजनीतिबाट अलग्याइदिनुहोस्, केही गर्न सक्दैन होइन,
के सडक अलगपछि कि सडकमा गरेर ल मलाई 5 पैसा दे भनेर माग्ने, कि सरकारमा बसेर राज्य ढिकुटी लुट्ने। यिनीहरूको त यो त व्यवसाय हो राजनीति। त्यसैले दुर्भाग्य छ नि नेपालमा। राजनीति त सेवा हो। के गर्छ? म राजनीति गर्छु। हेर्नुहोस्, राजनीति पेसा राजनीति, पेसा राजनीति भए त राजनीति पैसा, पेसामा त पैसा कमिन्छ।
पेसा नै राजनीति।
सबभन्दा नेपालीको जड जबसम्म नेपालीले फर्स्ट क्लास मान्छे छान्दैन, जो मान्छेले राजनीतिबाट नगरेर अन्य ठाउँबाट आफ्नो बन्दोबस्त गरेको छ पेसा व्यवसायबाट, त्यो मान्छे छान्दैन। चप्पल छापलाई तपाईँले छाप्नुभयो भने राजनीति गएपछि पहिले जुत्ता किन्छ,
म कार्यक्रमको ठ्याक्कै अन्तिममा एउटा मात्रै प्रश्न, जो 601 सभासद छ नि, जो खरबौँ हामीले अरबौँ रुपियाँ सिद्ध्याइसक्यौँ, अब यो संविधान सभाबाट संविधान बन्दैन या बन्यो भने पनि नेपाली जनताले स्वीकार्ने अवस्था बन्दैन, तपाईँले भन्न खोजेको के यही
गर्दैन। होइन, एउटा छ के भने यो नेपालीको हित हुने संविधान बन्दै बन्दैन। पहिलो त बन्न सक्ने सम्भावना धेरै घट्यो, 601बाट बनिहाल्यो भने पनि यहाँ त्यस दिन तपाईँको कति हजारौँ मान्छेले संविधान जलाउँछन्, किनभने यो नेपालीको संविधान बन्दैन, प्रतिकूल अवस्थाको जाँदैछ।
601बाट भनेपछि झन्झन प्रतिकूल अवस्थातर्फ हामी उन्मुख हुँदैछौँ होइन, यो विकसित घटनाले त्यो देख्यो।
हो, मैले भने नि अब अफगानिस्तान बनाउन यसले काम गर्न सक्छ नेपाल।
न्यौपानेजी कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण न्यौपाने, वरिष्ठ अधिवक्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।